जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 372औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै इकाई प्रमुख सम्मेलन 2075 सफलतापूर्वक सम्पन्न भयो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै इकाई प्रमुख सम्मेलन 2075 सम्पन्न भयो। सम्मेलन समुद्घाटनका लागि माननीय गृहमन्त्री रामबहादुर थापा बादल यही पौष 1 गते प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। राष्ट्रिय धुनबाट सुरु भएको समारोहको गृहमन्त्री थापाले पानसमा दीप प्रज्वलन गर्नुभए पश्चात औपचारिक शुभारम्भ भएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै माननीय गृहमन्त्री थापाले सशस्त्र प्रहरी बल नेपाल स्थापनाको छोटो समयमै एउटा महत्त्वपूर्ण सुरक्षा संगठनको रूपमा स्थापित भएको चर्चा गर्नुहुँदै देशभर रहेका सशस्त्र प्रहरी बल नेपालका इकाई प्रमुखहरूबीच आपसमा गहन छलफल र विश्लेषण गरिने यस्ता सम्मेलनबाट महत्त्वपूर्ण निष्कर्षमा पुग्न सकिने उल्लेख गर्नुभयो।
अहिलेका सुरक्षा चुनौतीहरूलाई मध्यनजर गरेर यस सम्मेलनले सुरक्षा नीतिको विकासमा पनि एउटा विशेष भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। सशस्त्र प्रहरी बलको सुदृढीकरण र यसको विकासमा एउटा महत्त्वपूर्ण चाहिँ एउटा पृष्ठपोषण यो सम्मेलनले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। शान्ति सुरक्षा कायम गर्ने कार्य आफैमा निकै चुनौतीपूर्ण हुन्छ। यसका लागि सम्पूर्ण राष्ट्र सेवकहरू व्यावसायिक तौरले निपुण भई इमान्दारीपूर्वक कार्यक्षेत्रमा खटिनु पर्दछ। कार्यक्षेत्रमा कुनै पनि किसिमको भूमिका निर्वाह गर्दा राज्यको ऐन कानुन पूर्वक पालना गर्नुका साथै मानवीय कानुन एवं मानवाधिकारको पनि परिपालना गर्नु अपरिहार्य रहन्छ।
समुद्घाटन समारोहका विशेष अतिथि गृह सचिव प्रेमकुमार राईले आफ्नो मन्तव्य राख्नुहुँदै पुनर्संरचना पश्चात देशका 77वटै जिल्लाहरूमा सशस्त्र प्रहरी बल नेपालको परिचालन भइसकेको वर्तमान सन्दर्भमा सबै क्षेत्रका कमान्डरहरूको सहभागितामा आयोजित सम्मेलनमा राष्ट्रको समग्र शान्ति सुरक्षाको वर्तमान अवस्थाबारे सूक्ष्म विश्लेषण हुनुका साथै सम्मेलनबाट कार्यक्षेत्रका विविध कठिनाई, सम्भावित सुरक्षा चुनौतीहरू आदि सम्बन्धमा ठोस योजना तथा स्पष्ट खाका सहितको महत्त्वपूर्ण कार्ययोजना तयार हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद ज्ञापनको क्रममा संगठनले मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै भ्रष्टाचार तथा लैङ्गिक हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गरी काम गरिरहेको कुरा बताउनुहुँदै राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू सीमा क्षेत्रमा तैनात रही राष्ट्रियताको जगेर्ना एवं नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने कार्यमा राज्यले सुम्पिएको दायित्व पूरा गरी आफूलाई प्रभावकारी ढङ्गले परिचालन गर्दै परिणाममुखी कार्य सम्पादन गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले स्वागत मन्तव्य तथा सम्मेलनको उद्देश्यमाथि प्रकाश पार्नुभएको थियो। समुद्घाटन कार्यक्रममा सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत बलका देशभरका गुल्म स्तरसम्मका इकाई प्रमुखहरूको सहभागिता रहेको थियो। समुद्घाटन सत्रको समापनसँगै उपत्यका लगायत सातै प्रदेशका बाहिनीपतिहरूले विविध विषयमा छलफल तथा प्रस्तुतिकरण गर्नुभएको थियो भने सहभागी सम्पूर्ण इकाई प्रमुखहरूबाट सम्मेलनमा उठाइएका विषयहरूमा विषयगत रूपमा छलफल समेत भएको थियो। सम्मेलनमा बाहिनीपतिको जिम्मेवारी प्राप्त गरिरहनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः बाबुराम पाण्डे, खड्गबहादुर राई, मन्दीप श्रेष्ठ, चिरञ्जीवी अधिकारी, नगेन्द्र बहादुर थापा, राजुराम सुवाल, प्रवीण कुमार श्रेष्ठ र रामप्रकाश श्रेष्ठले सङ्घीयतामा सुरक्षा चुनौतीहरू र सशस्त्र प्रहरी बल नेपालको भूमिका, बन्दोबस्ती पक्ष, कल्याणकारी व्यवस्था, सीमा सुरक्षा, सशस्त्र प्रहरी बल नेपालको वर्तमान परिचालनको अवस्था, सङ्घीयतामा स्थानीय निकाय र सङ्घीय निकायहरूसँग सशस्त्र प्रहरी बलको समन्वयात्मक भूमिका, तालिम, मौजुदा रासन प्रणाली लगायतका विविध विषयहरूका एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो भने उपस्थित इकाई प्रमुखहरूले सो विषयमा गहन छलफल गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन भने सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले गर्नुभएको थियो। समापन समारोहमा उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सहभागी अधिकृतहरूबाट व्यक्त भएका विचार र दृष्टिकोणमा समग्र राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूको भावना र चासो प्रतिबिम्बित भएको उल्लेख गर्नुहुँदै आगामी दिनहरूमा सङ्गठनले लिने सार्थक योजना तथा मार्गचित्र तयार गर्न सम्मेलन सार्थक सिद्ध हुने विश्वास व्यक्त गर्नुभयो। आइपरेका अवरोधहरूको निराकरणका लागि आयोजित इकाई प्रमुख सम्मेलनको निष्कर्ष तथा सुझावहरूलाई विज्ञ टोली मार्फत पुनः अध्ययन तथा छलफल पश्चात स्पष्ट नीतिसहित द्रुत गतिमा कार्यान्वयन गरिने कुरा समेत बताउनुभयो। यही पौष 2 गतेसम्म सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित उक्त 2 दिने सम्मेलनको समापन सत्र सुरु हुनअघि कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा र राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले आआफ्नो क्षेत्रसँग सम्बन्धित विषयमाथि चर्चा तथा समीक्षा गर्नुहुँदै उपस्थित अधिकृतहरूलाई निर्देशन समेत दिनुभएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मित्रराष्ट्र भारतको अर्धसैनिक बल सशस्त्र सीमा बलको 55औं वार्षिकोत्सवमा सरिक हुनुभई हालै स्वदेश फिर्ता हुनुभएको छ। उहाँलाई कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। वार्षिकोत्सव कार्यक्रममा सरिक हुनका लागि सशस्त्र सीमा बलका डाइरेक्टर जेनरल सरजित सिंह देशवालको निमन्त्रणामा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल यही पौष 8 गते भारततर्फ प्रस्थान गर्नुभएको थियो। नेपाल पूर्व सशस्त्र प्रहरी संघले हालै आफ्नो स्थापनाको 11औं वार्षिकोत्सव मनायो। गत मङ्सिर 27 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित वार्षिकोत्सव समारोहको नेपाल पूर्व सशस्त्र प्रहरी संघका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले अवकाश प्राप्त जीवनमा पनि संघमा आबद्ध भई पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूले समाजलाई पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो। कार्यक्रममा संघका अध्यक्ष एवं अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामा लगायत उपस्थित अन्य पदाधिकारीहरूले आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। वार्षिकोत्सव कार्यक्रममा नेपाल पूर्व सशस्त्र प्रहरी संघबाट वार्षिक रूपमा प्रकाशन हुँदै आएको अग्रज नामक पुस्तकको छैटौं संस्करण सार्वजनिक गरिनुका साथै सशस्त्र प्रहरी परिवार महिला संघकी पूर्व अध्यक्ष श्रीमती कल्पना थापा, विद्यावारिधि गरेका संघमा आबद्ध आजीवन सदस्य तथा संघका ज्येष्ठ सदस्यहरूलाई सम्मान गरिएको थियो। एपीएफ कमान्ड तथा स्टाफ कलेज सानो गौचरणमा सञ्चालित तेस्रो एपीएफ कमान्ड तथा स्टाफ कोर्सको हालै सर्टिफिकेसन प्रोग्राम सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त सर्टिफिकेसन प्रोग्राममा प्रोफेसनल स्टडिजतर्फको अध्ययन पूरा गरेका प्रशिक्षार्थी अधिकृतहरूलाई महानिरीक्षक खनालले प्रमाणपत्र वितरण गर्नुभएको थियो। सो अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै महानिरीक्षक खनालले मध्यम तहका अधिकृतहरूलाई समयानुकूल कुशल नेतृत्व गर्न सक्ने क्षमतावान अधिकृत बनाउन कमान्ड तथा स्टाफ कोर्स कोसे ढुङ्गाको रूपमा रहेको चर्चा गर्नुहुँदै फौजी संस्कार र मर्यादामा रही अनुशासित र इमान्दारिताका साथ सच्चा राष्ट्रसेवकको रूपमा राष्ट्र र नागरिकको सेवा र सुरक्षामा दृढ सङ्कल्पित भई कार्यक्षेत्रमा परिचालित रहन निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा कमान्ड तथा स्टाफ कलेजका सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सर्टिफिकेसन प्रोग्राममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण बाबु थापा, रामशरण पौडेल, एपीएफ कमान्ड तथा स्टाफ कलेजका शैक्षिक कार्यक्रम संयोजक एवं अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले बागमती सरसफाई अभियानलाई निरन्तरता दिँदै हालै त्रिपुरेश्वर स्थित नदी किनारामा सरसफाई गरेको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघ समन्वय सेलले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालको निशान भगवती महामाया बगलामुखी माईको ललितपुर कुम्बेश्वर स्थित मन्दिरमा हालै परम्परागत पञ्चबली तथा मङ्सिर पूजा सम्पन्न भयो। गत मङ्सिर 29 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी बगलामुखी मन्दिर जानुभई संकल्प साइतमा वैदिक विधिपूर्वक पूजा अर्चना गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूलाई समय सापेक्ष विविध विषयका विज्ञहरूद्वारा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरी पेसागत तथा अन्य उपयोगीमूलक प्रशिक्षण गराउने कार्यको निरन्तरता स्वरूप हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा climate changes, security and disaster management विषयक अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन भयो। इन्भाइरोमेन्ट कोरेस्पोन्डेन्स बीबीसी वर्ल्ड सर्भिसमा कार्यरत नवीन सिंह खड्का यही पौष 8 गते प्रधान कार्यालय आउनुभई उपस्थित राष्ट्रसेवकहरूलाई सम्बन्धित विषयमा प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले प्रशिक्षक नवीन सिंह खड्कालाई संगठनको तर्फबाट सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूह अन्तर्गत सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदबाट सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा पदोन्नति भएका राष्ट्रसेवकहरूको दर्जानी चिन्ह सुशोभन कार्यक्रमहरू हालै मात्र सम्पन्न भएका छन्। कार्य तथा सीमा सुरक्षा विभागमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले बढुवा भएका सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो। मानव स्रोत विभागमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले पदोन्नति भएका सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई दर्जानी चिन्हद्वारा सुशोभित गर्नुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो। यसैगरी सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूह अन्तर्गत सशस्त्र प्रहरी हवलदार पदबाट सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा बढुवा भएका राष्ट्रसेवकहरूलाई भने सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः सुरज कुमार श्रेष्ठ, बसन्त कुमार बानिया, राजु अर्याल, गोविन्द छेत्री र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 29 विपद व्यवस्थापन तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय मकवानपुर नम्बर 3 बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राम प्रकाश श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किशोर प्रधानले धन्यवाद ज्ञापन गर्नुभएको थियो। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्मबाट खटिएको एपीएफ टोलीले नेपाल भारत सीमावर्ती इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ भित्र्याउँदै गरेको अवस्थामा विभिन्न किसिमका मोटर पार्ट्सहरू बरामद गरी भैरवा भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्म काठमाडौँबाट खटिएको एपीएफ टोलीले विशेष सुराकीको आधारमा 11 किलो चरेसहित एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 17 स्थित शोभा भगवती इलाकाबाट चरेसहित रङ्गेहात पक्राउ गरी आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी वृत्त दरबार मार्गमा बुझाइएको छ। यसैगरी पर्सा स्थित नम्बर 14 गुल्मबाट खटिएको एपीएफ टोलीले 3 भारतीय नागरिकको साथबाट करिब 7 किलो गाँजा बरामद गरेको छ।
आफ्नो शरीरमा लुकाई छिपाई नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा निजहरूलाई पक्राउ गरी स्थानीय प्रहरीलाई बुझाइएको कुरा गुल्मले जनाएको छ। बाँके स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणबाट खटिएको एपीएफ गस्ती टोलीले जिल्ला बाँके राप्ती गाउँपालिका 6 स्थित सामुदायिक जंगलबाट ढुङ्गा लोड गरी अवैध रूपमा चोरी निकासी गर्न लागेको अवस्थामा 7वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिई डिभिजन वन कार्यालय बाँकेमा बुझाएको कुरा गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेली चलचित्र परिणाम। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो, गाई बस्तु चराउँदै हिँड्ने यो अग्लो भिरालो बाटो, आँखामा घुमिरहन्छ म जन्मिएको माटो। भाषा र भेष यो प्यारो देश, जन्मेको देश।
हाम्रै गणमा दुईजना तालिमको लागि मनोनयन गर्नु पर्यो भने 6-7 जना निस्किन्छन्। कति राम्रो। पहिला कस्तो हुन्थ्यो भन्नुहोस् त सुमेर साहब?
हो सर, पहिला तालिममा सहभागी हुनको लागि कमै मात्र इच्छुक हुन्थे। अहिले आएर धेरैभन्दा धेरै कर्मचारीहरूले तालिममा सहभागी हुन पाऊँ भनेर रिपोर्ट गर्छन् सर।
इन्सपेक्टर साहब, हामीलाई प्राप्त सूचना अनुसार हाम्रो गणको जिम्मेवारी इलाकामा अवैध सामानहरू ओसार पसार हुँदैछ। तपाईँले रोड ब्लक अपरेसन कन्डक्ट गर्नुहोस्, त्यस्तो गैरकानुनी सामग्री एवं व्यक्तिलाई नियन्त्रणमा लिनुहोस्।
हस् सर।
इन्सपेक्टर साहब, बधाई छ, तपाईँले आफ्नो दिएको जिम्मेवारी अपरेसन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा।
Thank you sir.
Sir, त्यो पक्राउ परेको व्यक्तिलाई सम्बन्धित निकायमा बुझाउन हामीले पेपर वर्कहरू गर्दैछौँ सर।
ल ठिक छ, तपाईँले यो व्यक्तिलाई बुझाउनुको लागि आवश्यक कागजातहरू तयार गर्नुहोस्। इन्सपेक्टर साहब, तपाईँले एकपटक त्यो पक्राउ परेको व्यक्तिलाई म कहाँ पेस गर्नुहोस्।
Jai Nepal sir.
जय नेपाल, आउनुहोस्।
सर, उहाँ नै हो सर अवैध सामानसहित पक्राउ पर्नुभएको व्यक्ति।
देख्दा यस्तो हट्टाकट्टा नौजवान युवा हुनुहुन्छ, अपराधमा संलग्न हुनुभएछ, के हो भाइ?
धरो धर्म सर, त्यो पोकामा गैरकानुनी सामान छ भन्ने कुरा मलाई थाहा थिएन। विद्यार्थी मान्छे, यदि त्यस्तो गैरकानुनी सामान छ भन्ने थाहा पाएको भए म त्यस्तो किन गर्थेँ होला र? मलाई छाडिदिनुहोस् हजुर।
कानुन विपरीत काम गरेपछि तपाईँलाई कानुन बमोजिम सजाय त हुन्छ नै। तपाईँका समूहका अरू व्यक्तिहरूको बारेमा सही सूचना दिनुहोस्, तपाईँलाई यसैमा भलो छ।
सर, म कोही कसैलाई चिन्दिनँ हजुर, यसमा मेरो कुनै संलग्नता छैन। म त एउटा भरिया मात्र हो हजुर। भनेको ठाउँमा सामान पुर्याउँथेँ, भनेकै ठाउँमा लिन जान्थेँ। न लिनेलाई चिन्छु न त दिनेलाई नै चिन्छु। मेरो केही गल्ती छैन हजुर।
तपाईँ यो काममा कसरी संलग्न हुनुभयो त?
सर, म उच्च शिक्षा हासिल गर्ने उद्देश्य लिएर सहरमा छिरेको थिएँ। साथीभाइ सरसङ्गति सबै राम्रो थियो। तर एक दिन।
मोज गर है मोज गर, तेरो र मेरो दिन अब बल्नेवाला छ।
के भन्छ, कसरी दिन बल्छ र?
जागिर पाइएन भनेर चिन्ता मान्थिस् नि, अब चाहिँ केही होला जस्तो छ, बुझिस्?
कतै भ्याकेन्सी पनि खुलेको छैन, हामीले कतै एप्लाई पनि गरेको छैन, अनि कसरी हुन्छ?
आज एकजना मान्छे भेटेको थिएँ, मजाले खाजा पनि खुवायो, पैसा कमाउने तरिका पनि बतायो। इमान्दार भएर काम गर्यो, उनीहरूलाई काम चित्त बुझ्यो भने पैसा पनि टन्नै दिन्छ अरे।
के काम रहेछ त्यस्तो?
मार्केटिङ रे मार्केटिङ, एसएमएसमा अर्डर आउँछ, एसएमएसबाटै डेलिभर हुन्छ। एसएमएस जब अलर्ट के, एसएमएस जब अलर्ट।
खै के हो के हो, म त केही बुझ्नै सकिरहेको छैन।
मैले तेरो नम्बर पनि टिपाइदिएको छु, खुरुखुरु काम गर्न, डिटेल किन चाहियो?
कतै नचाहिएको काम पो हो कि, गर्न आउने काम पो हो कि?
बालै भएन नि, पैसो आयो भएन, बाँकी कुरो हेर्दै जाउँला। हिँड्जाउ चिया पसलतिर।
मेल गर्नु, म पछि हेर्छु।
दाइ मेसेज रेडी छ, सेन्ड गरौँ?
दबाइहाल भाइ दबाइहाल, लोकेसन त्यही छ नि।
ल दबाइदिएँ। त्यही छ लोकेसन।
ए ल आइज भाइ बस।
यस्तो खालको एसएमएस पो आयो, एकपटक गई हेरौँ न, जाँदैमा के बिग्रेला र।
ए भाइ यता आऊ।
यो के हो र दाइ, अब के गर्नुपर्ने?
एसएमएस अलर्ट भन्ने थाहा छैन? Wait for SMS.
किन शनिबार गर्नु पर्यो, शुक्रबार गरे भइहाल्यो नि। नाइट स्टे गरौँला, दुई तिनजना यहाँ पनि छ। ल ल ल ल ल त्यो फाइनल भयो। ल ल।
निकै लामो छ त गफ, कति बिजी हो तैँले? यो के गरेको यार? मेरो नम्बर कता फिजाइदिस् कता फिजाइदिस्, नचिनेको नम्बरबाट एसएमएस आउँछ, नचिनेको मान्छेलाई भेट्यो, नबुझेको सामान बुझ्यो, फेरि अर्कोलाई बुझायो। होइन यो के हो यार?
यस्ता कुरा छोड्दे के रोहन, अरूका लागि एक एसएमएसको भ्यालु 1 रुपियाँ, तर हाम्रो लागि हेर त, एक एसएमएस बराबर हजारौँ हजार।
कतै गैर कानुनी काम पो हो कि?
मान्छे मारेको छैन, लुटपाट गरेको छैन, त किन डराउँछस् त्यत्तिकै? बरु अहिलेसम्मको तेरो पैसा आएछ, राख राख्न राख, अर्कोचोटिलाई ब्याङ्क एकाउन्ट नम्बर टिपाइदिउँला।
के हो कसो हो बुझ्नु परेन भने हावामा पैसा पछि दौडेर हुन्छ?
तनाव नलिने यार, तनाव नलिने, खुरुखुरु काम गर्दै जान। खोइ छोड, बरु अहिले मलाई ढिलो पनि भइसक्यो, भोलि भेटौँला।
यसरी के हो कसो हो बुझ्नै नपाई म त फसेछु सर। यो गैर कानुनी सामान हो भन्ने कुरा त पक्राउ परेपछि मात्र मैले थाहा पाएँ। सबै काम एसएमएसबाटै हुन्थ्यो, सामान लिने र दिने व्यक्ति जहिले पनि फरक फरक हुन्थे।
तपाईँ जस्तो दुई चार अक्षर पढेको व्यक्ति शङ्का लाग्न साथ नजिकको सुरक्षाकर्मीलाई सही सूचना दिनु पर्दैन थियो? आफ्नो गाउँ टोल छर छिमेकमा कुनै पनि गलत क्रियाकलाप भयो भने नजिकको सुरक्षा निकायलाई खबर गर्नु सम्पूर्ण नागरिकको कर्तव्य हो नि। गैर कानुनी कार्य कुनै पनि अपराध कसैलाई पनि क्षम्य हुँदैन।
सर जय नेपाल सर।
जय नेपाल।
सर यो पेपर वर्क तयार छ सर।
त्यसो भए उहाँलाई आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइदिनुहोस्। जसले जस्तो कार्य गर्छ उसले त्यस्तै परिणाम भोग्छ।
के तपाईँ जानी नजानी गलत बाटोतर्फ त लाग्दै हुनुहुन्न? सचेत रहनुहोस्। अरूको लहलहैमा लागेर भविष्य जोखिममा पर्न सक्छ।